हे एभ्रिवान, आज म हजुरहरूसँग यति मिठो फर्सीको मुन्टाको रेसिपी लिएर आएको छु, जुन कि बनाउन यति सजिलो छ। यति मिठो फर्सीको मुन्टा तपाईहरुले पक्कै खानुभएको छैन होला। त सबैभन्दा पहिला आउनु बनाउन स्टार्ट गरौँ। बनाउनको लागि फर्सीको मुन्टा चाहियो, जुन कि मसँग छ यहाँ। फर्सीको मुन्टा लिनु, राम्रोसँग केलाइदिनु। केलाउन त सबैले आउँछ, मलाई बरु राम्रोसँग आउँदैन। मैले एकचोटि भिडियो फर्सीको मुन्टाको बनाएको थिएँ अनि एकजनाले कमेन्ट गर्नुभएको थियो, तपाईँले त राम्रोसँग केलाउन आउँदैन। हो, सही भन्नुभयो, राम्रोसँग आफै केलाउनु होला। अनि यसरी गरेर मसिनो मसिनो काटिदिनु। फर्सीको मुन्टा काटिसकेपछि यहाँ मैले फर्सी लिएको छु, यसको बोक्रा चाहिँ निकालिदिनु होला अनि त्यसपछि पातलो पातलो काटिहाल्नु होला। म थोरैजनाको लागि पकाउँदैछु, त्यही भएर यहाँ फर्सीको मुन्टा पनि थोरै छ अनि थोरै फर्सी पनि लिएको छु। तपाईहरुले आफ्नो अनुसार जतिजनाको लागि पकाउनुहुन्छ त्यही अनुसार फर्सीको मुन्टा र फर्सी लिनु होला। मैले थोरैजनाको लागि पकाउँदैछु, त्यही भएर थोरै लिएको छु। यहाँ मैले चनाको दाल लिएको छु। चनाको दाल अवश्य लिनु होला, एकदमै स्वादिलो तरकारी बन्छ। अहिलेसम्म यति मिठो तरकारी त पक्कै खानुभएको छैन होला। त मैले यहाँ पखालेर चनाको दाल लिएँ। अब यो कुकरमा हामीले चनाको दाल, फर्सीको मुन्टा र फर्सी हालेर स्वादअनुसार नुन अनि बेसार हालिदिन्छौँ। पानी चाहिँ हाल्दैनौँ। मुन्टाले अनि फर्सीले पानी निस्किन्छ, त्यही पानीले हाम्रो राम्रोसँग दाल पनि गलिहाल्छ। धेरै गलाउनु छैन, एकदमै लतपते मात्रै गराउनु छ, दाल बनाउनु छैन। त्यही भएर अलिक खडा खडा हुन्छ दाल। त्यतिमै हामी 2 सिटी मात्रै लगाउँछौँ कुकरको, अनि 2 सिटीमा यसरी गरेर निकालिहाल्छौँ। हेर्न सक्नुहुन्छ धेरै गलेको पनि छैन अनि यो राम्रोसँग मजाले पाकिसकेको छ। हातबाट थिच्नुहुन्छ भने एकदमै राम्रोसँग फुट्छ। राम्रोसँग हामीले यसरी कचौरामा निकालिहाल्छौँ। तेल तताउँछौँ, तोरीको तेल, रिफाइन तेल जे छ त्यही लिनु होला। मसँग यहाँ तोरीको तेल थियो, त्यसमा मैले मेथी फुराएँ। फुरिसकेपछि हरियो खुर्सानी र प्याजलाई राम्रोसँग भुट्ने अनि यहाँ हामीले टमाटर पनि हाल्छौँ। लाइट गयो अनि भिडियो बनाउँदा बनाउँदा लाइट गयो अनि त्यही भएर मैले टमाटर हालेको सुट गर्न पाएन, तर यहाँ टमाटर पनि हाल्नु होला। प्याज, टमाटर, हरियो खुर्सानी मजाले भुटिसकेपछि यहाँ हामीले गरम मसाला, धनियाँ जिरा पाउडर, थोरै रातो धुलो खुर्सानी हामीले हाल्छौँ। गरम मसाला अवश्य हाल्नु होला, एकदमै स्वादिलो हुन्छ हाम्रो तरकारी। जिरा, धनियाँ अनि गरम मसाला थोरै अझै पिरो गर्नलाई मैले रातो धुलो खुर्सानी हालेँ अनि मजाले यसलाई एकदमै मिडियम हिट गरेर ग्यासको फ्लेम कम गरेर यसलाई भुटिहाल्छौँ मसलालाई टमाटरमा। अनि टमाटरलाई यसरी थिचेर एकदमै मसिनो गरिहाल्छौँ। साथीहरू, यो भिडियो चाहिँ हजुरहरूले हेर्नुहुन्छ अनि तुरन्तै बनाउनु होला, यति मिठो हुन्छ नि। तपाईहरुले त भिडियो हेरेर त्यसको टेस्ट थाहा पाउनुहुन्न, एकचोटि बनाएर हेर्नुहुन्छ भने मलाई कमेन्ट गरेर भन्नुहुन्छ यति मिठो तरकारी पहिला किन थाहा पाएन मैले, यही भन्नुहुन्छ। त यसरी गरेर टमाटरलाई थिचेर एकदमै राम्रोसँग मसिनो गरिदिने, एकछिन मसलालाई भुट्ने, त्यसपछि हामीले यसमा मुन्टा अनि दाल पकाएको यसमा हालिदिन्छौँ। तपाईहरुले धेरै पानी अलि ग्रेभीवाला चाहियो छ भने थोरै पानी थप्नुहोला। मलाई धेरै ग्रेभी चाहिएको थिएन, थोरैजनाको लागि पकाउँदैछु। त यसमा मैले हालेँ, पानी चाहिँ हालेन अनि ढाकेर मैले यसलाई 5 मिनटसम्म पकाएँ एकदमै लो फ्लेममा। 5 मिनट पछि हेर्न सक्नुहुन्छ कस्तो मजाको हाम्रो तरकारी पाकिसक्यो। अब यो तरकारी पाकिसकेपछि हामीले भातसँग खान्छौँ। तपाईँहरूले रोटीसँग खान मन छ भने त्योसँग पनि मिठो हुन्छ। मैले भात यहाँ पकाएको छु, भातसँग मलाई फर्सीको मुन्टा एकदमै मनपर्छ। त्यहाँ भात अनि आँपको सिजन छ, त्यही भएर पाकेको आँप पनि छ हाम्रो, काँक्रो छ, मुला छ, थोरै चुकन्दर छ। यो सबै सलादहरूसँग फर्सीको मुन्टासँग भात खानेको अर्कै मजा हुन्छ। त यसरी फर्सीको मुन्टा बनाउनु, भातसँग खानु अनि मलाई कमेन्ट गरेर अवश्य बताउनु होला यो रेसिपीको बारेमा कस्तो लाग्यो हजुरहरूलाई। यदि मन पर्छ भने लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। अनि हजुरको कमेन्टले मलाई एकदमै खुसी लाग्छ।